सबैलाई नमस्कार। आजको भिडियोमा हामी च्याप्टर 7 फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथडमा इन्कम स्टेटमेन्ट तयार गर्छौँ। इन्कम स्टेटमेन्ट हामी सिङ्गल स्टेप मेथडबाट र मल्टिपल स्टेप मेथडबाट, हैन, दुईवटा तरिकाबाट तयार गर्न सक्छौँ। योभन्दा अगाडिको भिडियोमा मैले सिङ्गल स्टेप फाइनेन्सियल स्टेटमेन्ट तयार गर्न, हैन, त्यसमा पुरा जति पनि आम्दानीहरू हुन्छ, रेभेन्यूहरू हुन्छ, त्यो रेभेन्यूलाई के गर्नुपर्छ, जोड्नुपर्छ र टोटल रेभेन्यू निर्धारण गर्नुपर्छ। अनि त्यसबाट टोटल एक्सपेन्सेसहरूलाई जोडेर नेट प्रफिट बिफोर ट्याक्स इन्कमबाट एक्सपेन्सलाई घटाएर निर्धारण गर्नुपर्छ र त्यसमा प्रोभिजन फर ट्याक्सेसन वा इन्कम ट्याक्स घटाएर net income after tax or loss निर्धारण गर्छौँ। अनि यो मल्टिपल र सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट मध्ये तपाईहरूको एक्जाममा मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट आउँछ, तर आजको यो भिडियोमा हामी सिङ्गल स्टेपको बारेमा, हैन, सिङ्गल स्टेप अनि अस्मिता प्रकाशनको 12 क्लासको बुकको पेज नम्बर 256 को 1 नम्बर न्युमेरिकल प्रब्लम गर्छौँ। हामी जब सिङ्गल स्टेप सिक्छौँ अनि त्यसपछि नै के गर्छौँ, मल्टिपल स्टेटमेन्ट सिक्न हामीले के हुन्छ, सजिलो हुन्छ। अनि टिचिङको काममा के हुन्छ, इजी टु हार्ड हुन्छ। एकैचोटि एक्जाममा आउने कुराहरू मात्र पढ्यो भने त्यो हामी गर्न सक्दैनौँ। त्यसको बेस बनाउनको लागि हामी एक्जामको प्रब्लमहरू सोल्भ गर्नको लागि इजी टु हार्ड मेथडबाट जानुपर्छ। त्यसैले म आजको भिडियोमा यो 1 number single step income statement कसरी तयार गर्ने हो त्यो कुराहरू सिकाउँछु। यसलाई राम्ररी सुन्नुस्, हेर्नुस्। यहाँ 1 नम्बरमा के दिएको छ, A firm show the following ledger balance as on 31 December 2018। यहाँ के दिएको छ, एउटा लेजर ब्यालेन्स दिएको छ। तर हाम्रो एक्जाममा जब यसलाई सोध्छ नि, फाइनेन्सियल स्टेटमेन्ट सोध्छ, त्यहाँ के दिएको हुन्छ, क्वेसनको रूपमा एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ अनि त्यसमा के दिएको हुन्छ, एडिसनल इन्फर्मेसन। फाइनल एकाउन्ट जस्तै यसको पनि एक्जामको क्वेसन के हुन्छ, ट्रायल ब्यालेन्स दिएको हुन्छ र त्यसमा एडिसनल इन्फर्मेसन दिएको हुन्छ। तर यहाँ अहिले यो बुकमा हाम्रो एडिसनल इन्फर्मेसन यो 1 नम्बरमा दिएको छैन र यसलाई हामीलाई के भनेको छ, रिक्वायर्डमा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट तयार गर्नको लागि भनेको छ। अनि यो ट्रायल ब्यालेन्स पनि होइन, के हो, लेजर हो। त्यसैले यसमा इन्कम र एक्सपेन्स छुट्याएर दिएको छैन, अर्थात् डेबिट र क्रेडिट छुट्याएर दिएको छैन। हामीले आफैले के गर्नुपर्छ, त्यसको पहिचान गर्नुपर्छ। त सबभन्दा पहिला यहाँ अब यो अस्मिता प्रकाशनको बुक हो, कक्षा 12 को, अनि पेज नम्बर कति हो यो, 256। अनि न्युमेरिकल प्रब्लम कति नम्बर हो यो, 1 नम्बर हो। अब यसमा के भनेको छ, सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट। यहाँ लेख्ने single step income statement as on date कहिले दिएको छ, 31 डिसेम्बर 2018। यहाँ लेख्ने 31 डिसेम्बर 2018। अब हामीले के गर्नु पर्यो, यसको फर्मेट तयार गर्नु पर्यो।
यसको फर्मेटमा के हुन्छ? यहाँ पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? एमाउन्ट हुन्छ, यहाँ पनि के हुन्छ? एमाउन्ट हुन्छ। अब हामीले सिङ्गल स्टेपबाट इन्कम स्टेटमेन्ट तयार गर्न को लागि के गर्नुपर्छ? सबभन्दा पहिला यसमा यो क्वेसनमा जति पनि रेभेन्यू दिएको हुन्छ, आय दिएको हुन्छ, इन्कम दिएको हुन्छ, त्यो सबैलाई के गर्नुपर्छ? जोड्नु पर्छ। अब म यो क्वेसनतिर जान्छु। यो क्वेसनमा के भनेको छ? इन्ट्रेस्ट एक्सपेन्स दिएको छ, डिप्रिसिएसन दिएको छ, सप्लाई एक्सपेन्स दिएको छ, कम्युनिकेसन चार्ज दिएको छ, त्यसपछि के भनेको छ? कस्ट अफ गुड्स सोल्ड दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएको छ, रेन्ट इन्कम दिएको छ, सेल्स रेभेन्यू दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स दिएको छ। यसमा सेल्स रेभेन्यू सबभन्दा पहिला के गर्नुपर्छ? यहाँ सेल्स रेभेन्यू कति हजार दिएको छ? 5,50,000, 5,50,000। यहाँ के गर्छु? 5 लाख 50 लाख यहाँ के गर्ने? राख्ने। अनि यसमा के गर्नुपर्छ अब? एड अदर इन्कम। अदर इन्कममा के दिएको छ? यहाँ रेन्ट इन्कम दिएको छ। के दिएको छ? Rent income. Rent income कति हजार दिएको छ? 6,000 दिएको छ। अब यो क्वेसनमा अरू इन्कमहरू दिएको छ? दिएको छैन। अब के गर्नुपर्छ? यहाँ ए नम्बरमा के गर्ने? Total revenue or income, income पनि लेख्न सकिन्छ। यो टोटल रेभेन्यू कति आउँछ? 5 लाख, यहाँ लेख्ने 5,56,000। अब के गर्नु पर्यो? लेस गर्नु पर्यो, हैन? के लेस गर्ने हो? Cost of goods sold कति हजार दिएको छ? कस्ट अफ गुड्स सोल्ड 4 लाख दिएको छ। कति दिएको छ? 4 लाख दिएको छ। अनि त्यसपछि के दिएको छ? अदर एक्सपेन्सेस दिएको छ, हैन? अदर एक्सपेन्सेस, हैन? अब यहाँ के दिएको छ? इन्ट्रेस्ट एक्सपेन्स, इन्ट्रेस्ट एक्सपेन्सेस कति हजार? 9,000। अनि त्यसपछि के दिएको छ? डिप्रिसिएसन। डिप्रिसिएसन कति हजार दिएको छ? 6,500। त्यसपछि के दिएको छ? सप्लाई एक्सपेन्सेस कति हजार? 9,000। त्यसपछि के दिएको छ? कम्युनिकेसन चार्ज, कम्युनिकेसन चार्ज कति हजार? 17,000 दिएको छ। अनि त्यसपछि के दिएको छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्स, एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति हजार दिएको छ? 36,500, 36,500। त्यसपछि के दिएको छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स 83,000 दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स कति हजार? 83,000 दिएको छ। अब यहाँ के गर्ने? बी नम्बरमा टोटल एक्सपेन्सेस। अब यो एक्सपेन्सेसलाई के गर्नुपर्छ? जोड्नु पर्छ। अब कति हजार आउँछ यो टोटल? कति हजार? 4,09,000।
6,500, 9,000, 17,000, 36,500, 83,000, 5,61,000, 5,61,000 आइरहेको छ। एकचोटि अरू जोड्ने, 5,61,000। अब के गर्ने? Income before income tax, A minus के गर्ने? ए माइनस बी गर्ने। यो 5,56,000 के हो? ए हो टोटल रेभेन्यू। अनि यो 5,61,000 के हो? टोटल एक्सपेन्स बी हो, हैन? अब एकाउन्टमा माइनस गर्ने, माइनस गर्ने एमाउन्टलाई के गर्नुपर्छ? कोष्टमा राख्नुपर्छ। अब 5,56,000बाट 5,61,000 जान्छ भने के आउँछ? इन्कम के छ यसमा? इन्कम 5,60,000 छ, एक्सपेन्स कति छ? 5,61,000 छ भने यहाँ के आउँछ? न लस आउँछ। यहाँ के गर्नुपर्छ? नेट लस, वा हामीले एकै पटकमा लेख्नु पर्यो भने के गर्ने? Net income or loss before income tax, हैन? एकैचोटि के भइहाल्छ। अब हामीले यहाँ यो मेटाएर लेख्नु पर्दैन वा काट्नु पर्दैन, एकैचोटि यहाँ इन्कम अर लस लेख्ने, हैन? अनि यो बढी छ भने के हुन्छ? इन्कम आउँछ। अनि यो बढी छ भने के आउँछ? लस आउँछ। त कति हजार आयो? 5,000। यहाँ अब हामीले लस लेखिदिएको छ, त्यसैले यसलाई ब्राकेटमा राख्नु पर्दैन, माइनसमा लेख्नु पर्दैन। हामीले यसरी के गर्नुपर्छ? यदि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट दिएको छ एक्जाममा भने पहिला के गर्नुपर्छ? टोटल रेभेन्यूलाई जोडिदिनु पर्छ र ए नम्बरमा टोटल रेभेन्यू अर इन्कम के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। अनि त्यसपछि लेस गर्नुपर्छ कस्ट अफ गुड्स। यो खर्चहरूलाई तपाईँहरू चाहनुहुन्छ भने अलग अलग शीर्षकमा पनि के गर्न सक्नुहुन्छ? बाँड्न सक्नुहुन्छ। जस्तै अपरेटिङ एक्सपेन्सेस, हैन, फाइनान्सिङ एक्सपेन्सेस, हैन? तर हामीले एउटैमा राखिदिए कुनै फरक पर्नेवाला छैन। त्यसैले जति पनि एक्सपेन्सहरू हुन्छ त्यो एक्सपेन्सलाई के गर्नुपर्छ? एक ठाउँमा पहिला जम्मा गरेर यहाँ टोटल एक्सपेन्सेस निर्धारण गरेर त्यसपछि net loss or net income before tax निर्धारण गर्नुपर्छ। अब यो क्वेसनमा ट्याक्स दिएको छैन। यदि ट्याक्स दिएको हुन्थ्यो भने के गर्थ्यो? यहाँ हामी लेस गर्थ्यो, लेस इन्कम ट्याक्स, अनि जति आउँथ्यो त्यति के गर्थ्यो? यहाँ राख्थ्यो। अब यो घटाइसकेपछि जे आउँथ्यो त्यो के हुन्थ्यो? Net income or loss after tax आउँथ्यो, हैन? तर दिएको छैन, अर्को हिसाबमा दिन सक्छ। र त्यसलाई यदि त्यस्तो दिएको छ भने के गर्ने? जुन यो net income loss before tax आएको छ त्यसबाट ट्याक्सलाई के गर्ने? लेस गर्ने। अब अर्को भिडियो लिएर आउँछु, तबसम्मको लागि हस्त बिदा चाहन्छु। धन्यवाद।